ट्रेडरमा नयाँ आएका लगानीकर्ता मात्रै हुन् कि तपाईँहरू जस्ता पुरानाहरू पनि अहिले ट्रेडर बन्नुभयो?
पुरानो पनि म त धेरै ट्रेड गर्दैन, हेर्नुहोस् म गर्छु।
हजुर,
पहिला त म इन्भेस्टमेन्ट गरेपछि भन्थ्यो नि सिरानमुनि राखेर बिर्सिने, तर अहिले विगत 2-3 वर्षदेखि त्यो चाहिँ कुरा नगरिकन म सेयर किन्न बेच्न पनि गर्छु, तर मेरो धेरै जसो लगानी पनि गरिराखेको हुन्छु म, होइन। भ्यालु इन्भेस्टमेन्ट गर्छु म, होइन। किन्यो आदि सेयर बढ्यो भने आदि बेचिदिने, आदि राख्ने, अनि मेरो प्राइस कम भयो पछि त्यो कुरा गरौँला, होइन।
हो
त्यो म भ्यालु इन्भेस्टमेन्ट गर्ने भएकोले म चाहिँ ट्रेडर्स भएर एकदम एक्सट्रिम ट्रेडर्स, त्यो हार्ड ट्रेडर हुन्छ नि, किन्ने 10-20 रुपियाँ 50 रुपियाँ नाफा भने बेचिदिने, होइन। मैले सेयर किनेको एउटा ग्रुप बनाउने, सर्कल बनाउने, होइन, कुनै स्क्रिप्ट लिएर हाइप गर्ने मेरो आजसम्म रेकर्ड छैन त्यो, होइन, कहीँ पनि छैन।
हो
म कुन सेयर किन्छु कुन सेयर बेच्छु कहीँ कसैलाई थाहा हुँदैन। म चाहिँ त्यो बजारमा प्रोपोगान्डा त्यो गरेर बेच्दाखेरि भाउ बढाउने, किन्दाखेरि भाउ घटाउने, यो सबै कुनै चिज पनि म गर्दैन। म चाहिँ बजार स्वच्छ हुनुपर्छ डिमान्ड र सप्लाई अनुसार, त्यसको म क्याम्पेन गर्छु, होइन। बजार चाहिँ स्वच्छता होस् ताकि तपाईँले लगानी गरेछ भने गुणको हिसाबले जुन कम्पनीमा लगानी गर्नु त्यो कम्पनीको गुणको हिसाबले तपाईँले रिटर्न पाओस् भन्ने म मेरो आफ्नो त्यो अल्टिमेट मेरो त्यो हो, होइन। त्यो अन्तर्गत हिँड्छु। अब बजार बढ्ने घट्ने कुरामा अब 400 अङ्क बढेर 3002 पुगेर, होइन, अलिकति बजार घटेको कारण के भयो भने एक त प्रोफिट बुक भयो, अनि प्रोफिट बुक हुँदाखेरि अलिकति हेभी प्रोफिट बुक भयो, किनभने 400 अङ्क बढ्दाखेरि त अलिकति धेरै नै हो नि, होइन।
पुगेर हजुर,
अनि त्यो हेभी प्रोफिट हो सर्ट टाइममा प्रोफिट बुक भयो, भातभाती सेल आयो, अनि गर्दाखेरि के भयो भने सानो लगानीको बजार पनि अलिअलि घट्दै गयो, अनि सानो लगानीकर्ता त्यसमा पिरोलिए, होइन, नयाँ लगानीकर्ता पुरानो लगानीकर्ताहरूमा पनि त अब छन् नि, होइन, पिरोलिए।
त्यो पनि सर्ट टाइममै भयो।
अनि पिरोल्दाखेरि उनीहरूले चाहिँ आत्तिएर सेयर बेचेको हो, अनि बजार भ्वात्तै घट्यो, तपाईँको 50-60 अङ्क यस्तो अङ्क घट्यो, 3 दिनमा 150 अङ्कभन्दा बढी घट्यो, होइन।
हो
अब अहिले तपाईँको आएर 150 अङ्क घटेछ अहिलेसम्म, अलिकति सुधार पनि भयो, बिस्तारो अलिकति बजार स्टेबल भएर माथि जाने हो। असाढ मसान्त पनि सकियो, श्रावण आयो, अब त बाली नाली भित्र्याउने हो, रिपोर्ट पनि ब्याङ्कको राम्रो आइरहेछ, होइन।
हो, राम्रो आइराखेको छ अहिले त।
अब हेर्नुहोस् हिजो एडिबिएलको कस्तो राम्रो रिपोर्ट आयो, होइन, त्योभन्दा अगाडि अब केबिएल कस्तो थियो, अब राम्रै आयो, होइन।
हो
अरू अरूको हाम्रो धेरैको रिपोर्ट राम्रो आइरहेछ, जस्तै एनपिएल यति आउँछ, प्रोपोगान्डा धेरै थियो नि, 7% आउँछ, 8%, 15%सम्म आउँछ, त्यो त देखिरहेको छैन, होइन।
हजुर,
भन्दाखेरि यो पोजिटिभ कुरा छ। र अर्को कुरा के भन्छु भने म बजारप्रति म आश्वस्त भएको कन्फिडेन्ट छु, होइन। र म बुल र बेरिस भन्दैन, म के भन्छु, time to invest and trade and earn money. अहिले कमाउने समय हो। यो झिना मसिना कुरामा लागेर आफ्नो समय बर्बाद गर्नुभन्दा म लगानीकर्ता साथीहरूलाई के आह्वान गर्छु भने यो अरू कुरामा नअल्झेर तपाईँहरू मजाले आफ्नो इन्भेस्ट राम्रो स्क्रिप्ट पत्ता लगाएर इन्भेस्टमेन्ट गर्नुहोस्। अब त्यो तपाईँले फाइदा हुन्छ भने ट्रेडिङ पनि गर्नुहोस्, धेरै फाइदा हुन्छ भने आदि बेच्नुहोस् आदि राख्नुहोस्। त्यो कम्पनी अझ पछि राम्रो हुन्छ भने रिस्क लिन चाहनुहुन्छ भने 50% बेचेर आफ्नो कस्ट तल पार्नुहोस्, भ्यालु इन्भेस्टमेन्ट हुन्छ, होइन। र यो बजार बढ्ने कारण पनि म भनिदिन्छु तपाईँले, बजार किन यो यति कन्फिडेन्ट छु भन्दाखेरि Sebon no problem, NEPSE no problem, CDSC no problem, हाम्रो गभर्नर साहबको नो प्रब्लम, हाम्रो अनुसन्धान विभागको नो प्रब्लम, अर्थमन्त्रीको नो प्रब्लम, सबैको फेरि पोलिसीमा पनि त्यो देखिरहेछ
प्रब्लम त त्यो ट्रेडरको कन्फिडेन्टमा मात्रै प्रब्लम भयो।
हो। अनि त्यसपछि अर्को के भन्छु भने हामीले हेर्ने के भने फिनान्सियल इन्डिकेटर हेर्ने हो।
हजुर,
फिनान्सियल इन्डिकेटर कहीँ पनि नेगेटिभ देखेको छैन मैले। जस्तै तपाईँको इन्फ्लेसन जुन मुद्रास्फीति भन्छु 2.72मा छ, which is very good, होइन। त्यसपछि तपाईँको रेमिटेन्स $1.25 बिलियन मन्थली आइरहेछ, होइन, भनेको बढ्दैछ अझ यो, होइन, किनभने स्यालेरी वेजेस बढिरहेछ बाहिर, लगानीको यो के भन्छ विदेशमा काम गर्ने अहिले पनि गइराखेको छ, डलरको भ्यालु पनि बढिरहेछ, होइन।
हो, डलरको भ्यालु पनि बढिरहेछ,
त्यस कारणले र फेरि 19 महिनाको इम्पोर्टलाई पैसा छ, 18-19 बिलियन डलर ब्याङ्कसँग पैसा छ, होइन, पहिला कहिले थिएन यति। र यो बाहेक म के भन्छु भने हामीलाई बजारलाई मेन चाहिने त्यहाँ अब आउँछु म। तपाईँको लिक्विडिटी तरलता कति ब्याङ्कमा छ, 8-9 खर्ब रुपियाँ ब्याङ्क राष्ट्र ब्याङ्कसँग छ।
त्यो पनि छ।
राष्ट्र ब्याङ्कले रिपो गरेर लिँदा लिँदा राष्ट्र ब्याङ्कै कायल भइसकेछ, होइन, 40 अर्ब 50 अर्ब 80 अर्ब रुपियाँ लिइरहेछ रिपो, होइन।
हो,
यो विषयमा पनि गोलहरूसँग कुरा भयो मेरो, होइन। र मेरो भनाइ के भन्दाखेरि यो लिक्विडिटी मजाले छ। अर्को ब्याङ्क ब्याजदर, बजारलाई मेन चाहिने ब्याजदर घट्यो भने बजार बढ्ने हो, होइन, ब्याज रेट बढ्यो भने बजार घट्ने हो, अपोजिट रिलेसन हुन्छ, नर्थ पोल साउथ पोल जस्तै।
त्यो त हाम्रो हो,
त्यस कारणले अहिले बजारको ब्याज रेट पनि 8% घट्दो क्रममा छ। बेस रेटै कति छ हेर्नुहोस्। र अस्तिको मोनिटरी पोलिसीमा त्यसमा पनि अझ राष्ट्र ब्याङ्कले घटाउने त्यो गर्यो होइन। यसले गर्दाखेरि अब बेस रेट पनि कम भयो, डिपोजिट रेट पनि कम भयो लगानीकर्ताहरूको त्यो छ। र 15 अर्बको 25 अर्ब गरिदियो होइन, त्यो बजारमा मैले फुल पैसा आएको छैन।
हो,
त्यस कारणले के छ भने यो सबै कुरा एकदमै तपाईँलाई कसैले बनाएर एउटा मसला हुन्छ नि, इन्ग्रिडियन्ट्स भन्छ हामीले होइन, एउटा केही खानामा चाहिने कुरामा रेडी गरेर राखिदिएछन्।
रेडी गरेर राखिदिएछ।
अब बजार भनेको बढ्ने घट्ने भनेको त्यो एउटा मास साइकोलोजी पनि हो नि। मास साइकोलोजी जबसम्म हाम्रो बलियो हुँदैन, आम लगानीकर्ताको बलियो हुँदैन होइन।
त्यो साइकोलोजी किन बलियो नभएको हो त?
आम लगानीकर्ताहरू कस्तो छन् भने अलिकति म्याच्योर्ड छैनन्। हाम्रो यो 4-5 वर्षको दरमियानमा कोभिडको टाइममा घरमा थुन्न परेपछि यो डिमान्ड बढेर गएको हो नि होइन।
हो,
लगानीकर्ता त्यति ट्रेन छैनन् होइन। सेयर बजारको विषयमा धेरैले थाहा छैन, मलाई दुःख लाग्छ भन्नु पऱ्यो भने होइन। तर के भने बजारमा अरूले के भन्छन् त्यही गर्ने हो होइन, आफ्नो अलि स्टडी गर्ने बानी छैन हामीसँग।
तर पनि सर बजार त अहिले पनि भ्याली केन्द्रित मात्रै जस्तो देखियो नि त, आजै पनि कारोबार बन्द भयो, किनभने त अरू हाम्रो त देशभरि त बिदा होइन नि त, भ्याली मात्रै बिदा हो।
होइन होइन, यो सब कमी कमजोरीहरू छ। यस विषयमा सरकारले संसारमा सेयर बजार जस्तो सुकै सेयर बजार भयो, कोभिडको टाइममा फिलिपिन्समा एक दिन बन्द भएको थियो मेरो आफ्नो स्टडी अनुसार, कहीँ पनि संसारभरिमा कहीँ पनि बन्द भएन।
हो,
हामी कहाँले 81 दिन बन्द गऱ्यो, हामीले 81 दिन बन्द गऱ्यो, त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा मिलेको
त्यो पहिलाको जस्तो लाइन लागेर एक ठाउँ भिडभाड गरेर गर्ने पनि होइन फेरि।
हो। त्यस कारणले के छ भने सेयर बजारमा अलिकति म्याच्युरिटी चाहिन्छ। अब अहिले तपाईँको 2-3 वटा मिडियामा न्युज आइदियो भने बजार घट्न बेर लाग्दैन, बुझ्नु भएन। फेरि आजभोलि के छ भने धेरै जसो ब्रोकरको यो लगानीकर्ताहरूको पनि मिडियाहरू छन् ठुला बडाहरूको।
हजुर
अब उनीहरूले चाह्यो भने बजार घटाउने बढाउने पनि ट्विस्ट गर्न सक्छन् होइन। फेरि बजारमा कस्तो छन् भने धेरै पेनिट्रेट गरिसकेका, लगाइसकेका, आन्द्रा भुँडी केलाउन सक्नेहरू पनि, बदमासी गर्नेहरू पनि छन् हाम्रै लगानीकर्ताहरूमा होइन। त्यो म स्वीकार गर्छु। यसले गर्दाखेरि बजार अलिकति डिस्टर्ब भएको हो। हामी चाहिँ सेबोनसँग स्वायत्त संस्था भएकोले हामी के भन्छौँ, बजार राम्रो गरी गर्ने हो भने एउटा मिडियम लङ टर्म लगानी गर्नेहरूले प्रोत्साहन गरिदियो।
हजुर
अर्को कुरा के भन्दाखेरि बजारमा यस्तो चलखेल गर्ने, बदमासी गर्ने, मनपरी बोलेर हिँड्ने होइन, भिडियो बनाएर राख्ने होइन, क्लब हाउसमा मनपरी बोल्ने यस्तोहरूलाई र लाइभ 4 घन्टा आफ्नो स्टुडियोमा राखेर हेर, नेप्से सेभेन सिडिएससीले अस्ति तिनै ठाउँमा मैले प्रस्ताव राखेको यो होइन।
हजुर।
राष्ट्र ब्याङ्कसम्म भनेको छु मैले यो होइन, बडा जरुरी छ साइबर क्राइमहरू यिनीहरू चाहिँ एउटा बनाएर यस्तो बदमासी गर्ने तुरन्तै कारवाही गर्ने। अनि बजार हेर्नुहोस् त तपाईँ कहाँको कहाँ पुग्छ।